कांग्रेस महाधिवेशनको भुमरीमा कांग्रेसमा विशेष महाधिवेशन पक्ष थप आक्रामक बन्दै महाधिवेशनको मुद्दाले कांग्रेसमा चुलियो टकराव। कांग्रेस महाधिवेशनका दुई मितिले प्रतिनिधि अन्यलमा पार्टी विभाजन हुने चिन्ता। मक्सिर 15 गतेबाट विशेष महाधिवेशनको औचित्य सिद्धिएको नेपाली कांग्रेसको कार्यसम्पादन समितिको पहिलो निर्णय। कांग्रेस महाधिवेशन वैशाख 28 र 31 गते गर्ने प्रस्ताव कार्यसम्पादन समितिबाट बहुमतले पारित। केन्द्रीय कार्यसमितिको म्याद आगामी जेठसम्म थप गर्ने कांग्रेसको निर्णय। निर्णयप्रति महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको असन्तुष्टि। विशेष महाधिवेशनको तयारीमा बस्न प्रतिनिधिलाई गगन र विश्वप्रकाशको आग्रह। पुस मसान्तभित्र विशेष महाधिवेशन गरी छाड्ने कांग्रेसका महामन्त्री गगन कुमार थापाको घोषणा। पुसभित्र विशेष महाधिवेशन हुने, विधान मिचिएको टुलु टुलु हेरेर नबस्ने कांग्रेसका महामन्त्री गगन कुमार थापाको चेतावनी। विधान विपरीत गए कारबाही हुन्छ भन्दै गगन लक्षित अनुशासन विभागका प्रमुख आनन्द प्रसाद ढुङ्गानाको टिप्पणी। नेपाली कांग्रेसमा विशेष महाधिवेशन र महाधिवेशन पक्षबीचमा टकरावले पार्टी विभाजनतर्फ हो कि भन्ने शंका जनमानसमा परेको र त्यो शंकालाई दूर गर्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई, ढुक्क भए हुन्छ, पार्टी फुट्दैन। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको सदस्य निर्वाचन रोक्ने बहाना स्वीकार्य नहुने नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा योगेश भट्टराईको जोड। निर्वाचनको समयमा तराई क्षेत्रमा होली तथा हिमाली जिल्लामा सम्भावित हिमपात जस्ता व्यावहारिक कठिनाईलाई हृदयगत गर्दै निर्वाचनलाई आवश्यक परे चरणबद्ध रूपमा सञ्चालन गर्न सकिने योगेश भट्टराईको सुझाव। निर्वाचनमा उम्मेद्वार बन्ने मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्ने योगेश भट्टराईको धारणा। कांग्रेस एमालेसँग तालमेलसँगै वामपन्थीसँग एकता गर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाको चुनावी रणनीति। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन रोकेर प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गर्नुपर्ने, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने लगायतका माग राखेर आमरण अनसन बसेका निकोलस भुसाल र सरकारबीच 6 बुँदे सम्झौता 11औं दिनमा तोडियो। निकोलस भुसालको अनसन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमतिमा हस्ताक्षर गर्ने उज्यालो पार्टीका नेता नै समानुपातिकको अर्को सूची बोकेर निर्वाचन आयोगमा। निर्वाचन आयोगले बन्द सूची हेरफेर गर्न नमिल्ने भनेपछि फर्किएका थिए उज्यालो नेपाल पार्टीका हस्ताक्षरकर्ता। समानुपातिकको बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व गराउन सर्वोच्च अदालतको आदेश। भोलिको सुरक्षित नेपाल आजका युवाबाट नै निर्माण हुने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सुनौलो नेपालद्वारा आयोजित भरतपुर कन्प्लेक्समा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको सम्बोधन। भरतपुर मुलुकको केन्द्रीय सहर भएको सञ्चार मन्त्री खरेलको भनाई। भरतपुर अब पर्यटन, कृषि, पूर्वाधार, स्वास्थ्य र शिक्षाको सहरका रूपमा मात्र सीमित नभई सेन्ट्रल सिटी अर्थात् केन्द्रीय सहर भएको सञ्चार मन्त्री खरेलको धारणा। मुस्लिम आयोगका पूर्वाध्यक्ष समीम मिया अन्सरीको अध्यक्षतामा राष्ट्रिय निर्माण दल घोषणा। राष्ट्रिय निर्माण दलको चुनाव चिन्ह पानीको बोतल। पर्सामा स्रोत नखुलेको ठूलो मात्रामा हुन्डी रकमसहित 3 जना पक्राउ। पक्राउ पर्नेहरूमा भारतको बिहार राज्य बेतिया जिल्ला बरैया थाना वडा नम्बर 8 मैथली स्थायी घर भएका हाल पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका नम्बर 20 छपकयामा बसोबास गर्दै आएका 50 वर्षीय अनवर मिया, त्यस्तै सो स्थानमा बसोबास गर्दै आएका अनवर मियाकै 22 वर्षीय छोरा मोहम्मद कैफ अहमद। हाल पक्राउ परेका सबै व्यक्तिमाथि विस्तृत अनुसन्धान जारी रहेको र आवश्यक प्रमाण सङ्कलनपछि थप कानुनी प्रक्रिया अघि बढाइने जिल्ला प्रहरी कार्यालय पर्साको जानकारी। बुद्ध एयर विमान भद्रपुर विमानस्थलको रनवेबाट चिप्लियो। 9NMF call sign भएको TR 72 को विमान अवतरणका क्रममा रनवेबाट चिप्लिएर दुर्घटनामा परेको र विमानमा 51 जना यात्रु सवार रहेका मध्ये 51 जना यात्रु सकुशल रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलको जानकारी। जेनजेड आन्दोलन अर्थात् नवयुवा आन्दोलनका क्रममा क्षति भएको झन्डै 5.5 अर्ब रुपैयाँ बीमा दाबी भुक्तानी। नेपालमा विदेशी पर्यटकको आगमन बढ्दो। सन् 2025मा 11,58,000 पर्यटक नेपाल भित्रिए। नेपालमा धेरै पर्यटक आउने देशमा भारत, दोस्रोमा अमेरिका, तेस्रोमा चीन र चौथोमा बङ्गलादेश। ग्लोबल आइएमआई बैंकको 19औं वार्षिकोत्सव कार्यक्रम। सामाजिक उत्तरदायित्वका 19 कार्यक्रम ग्लोबल आइएमई बैंकद्वारा घोषणा। शेयर बजार परिसूचकमा दोहोरो अङ्कको गिरावट। शेयर बजार नेप्से परिसूचक 12.83 अङ्कले घटेर 2620.92 बिन्दुमा। लगातार घटेको सुनको भाउ तोलामा 2900 रुपियाँले बढ्यो। सुनको भाउ तोलामा 2900 रुपियाँले बढेर 2,62,500 रुपियाँमा कारोबार। त्यस्तै चाँदी तोलामा 110 रुपियाँले बढेर 4525 रुपैयाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघको जानकारी। टेस्लालाई उछिन्दै वाइड बडी विद्युतीय गाडीको सबैभन्दा ठूलो विक्रेता बन्दै। अन्तर्राष्ट्रिय खबरमा स्विजरल्यान्डको एउटा बारमा आगलागी हुँदा 40 जनाको ज्यान गयो। 115 जना भन्दा धेरै घाइते भएका र धेरैको अवस्था गम्भीर रहेको बीबीसीको समाचारमा उल्लेख। चीनमा विपदको पूर्व सूचना दिन 6वटा ड्रोनको प्रयोग। उक्त ड्रोनहरूले पानीको गुणस्तर अनुगमन गर्न र पारिस्थितिक सुरक्षा कायम राख्न नदीहरूको गस्ती समेत गर्ने चिनिया खबरहरूमा उल्लेख। युक्रेनी सेनाले रुसमा ड्रोन आक्रमण गर्दा 24 जनाको मृत्यु, 50 जना घाइते। खेल खबरमा एनबिए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ न्यू डायमन्ड र पुलिस फाइनलमा, पुरुषतर्फ त्रिभुवन आर्मी र हेल्प नेपाल फाइनलमा। महिलातर्फको फाइनल खेल आज दिउँसो 1 बजे र पुरुषको फाइनल खेल दिउँसो 3:30 बजे हुने। अस्ट्रेलियाका ब्याटर उस्मान ख्वाजाद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी र सन्डरल्यान्ड बीचको खेल गोलरहित बराबरीमा।